नेपाल सरकारले म बाँचुन्जेल गाँजाको बारे मसँग जति फाइदा लिन सक्नुहुन्छ म त्यति वर्ल्ड मार्केट क्याप्चर गराइदिन्छु। मसँग वर्ल्ड मार्केट छ, म क्याप्चर गराइदिन्छु। यहाँको कुनै पनि गाँजा बिक्री भएन भनेर नेपाल सरकारले पिर गर्नु पर्दैन। हामी हरेक देशसँग एभ्री इयर पैसा मागेर हाम्रो जिन्दगी चल्दैन। हामीलाई आफ्नै देशको सोर्स अफ इन्कम के हो त, हैन, त्यो चिज उहाँहरूले जुन सोचेर चाहिँ गाँजालाई उहाँहरूले अहिले पहिला फर्स्ट प्रायोरिटीमा ल्याउनु भएको छ नि, यसले डेफिनेटली हाम्रो देशको चाहिँ अर्थतन्त्रमा चाहिँ राम्रो सुधार चाहिँ ल्याउँछ।
बेकरीदेखि लिएर मेडिसिन, कस्मेटिक, कपडा, जुत्ता, टोपी, बेल्ट, यो सबै चिजहरू बन्छ गाँजाबाट।
सबै चिज गाँजाबाट बन्छ। यसको गोल बन्छ, यसको तपाईँको जराको प्रोटिन पाउडर्सहरू बन्छ। प्रोटिन पाउडर अहिले हामीले पनि बनाएर बेचिरहेका छौँ बजारमा। मेरो इन्ट्रेस्ट भनेको गाँजा व्यापारीले पनि फाइदा पाउनुपर्छ, गाँजा उत्पादन गर्ने किसानले पनि फाइदा पाउनुपर्छ।
उत्पादकले पनि पाउनु पर्यो।
मैले ल्यान्डहरू सबैको चाहिँ रिसर्च गरिसकेको छु, कति पर्सेन्ट ल्यान्डमा कति चिज रोप्ने, कति पर्सेन्ट ल्यान्डमा कति रोप्ने, त्यो सबै हजुरले यसमा पढ्न सक्नुहुन्छ। हामी 25 देखि 30 लाख मान्छे त हामी 3 वर्षभित्र नेपाल ल्याइहाल्छौँ नि।
3 वर्षभित्रमा। यो त हाम्रो नेताहरूले चुनावमा गर्ने चुनावी भाषण जस्तो हामी चाहिँ सबै देशमै गर्छौँ भनेर।
होइन सर, एउटा चिज के भने म जोक गर्दिनँ।
पछिल्लो केही वर्षदेखि गाँजालाई उपयोग गर्नको लागि पूर्णतया खुल्ला गर्नुपर्छ भन्ने विषयले प्रमुख स्थान हासिल गरिराखेको छ र सरकारले पनि सम्बोधनको प्रयास गरिराखेको छ। यो पटकको बजेट वक्तव्य मार्फत सरकारले औषधीय प्रयोजनको लागि गाँजाको प्रयोगलाई खुल्ला गर्ने भनेर एउटा बुँदा थपेको छ। भलै संसदबाट त्यो बजेट पारित भइसकेको छैन, पारित भएपछि त्यसले कस्तो रूपमा आउँछ त्यो पनि एउटा फरक विषय हो। र यसलाई लिएर समाजमा दुई थरी धारहरू विकसित भइरहेका छन्। खास गरेर गाँजा लागु औषध हो कि अथवा त्यसले चाहिँ अब गाँजा खाएर सबै समाज बिगार्ने भयो भन्ने खालका एकदमै सतहका टिप्पणीहरू पनि आम बनिसकेका छन्। खास गाँजा के हो, यसका प्रयोगका फाइदाहरू के छन् र सरकारले औषधीय प्रयोजनको लागि खुल्ला गरेर गर्न चाहिँ के खोजिराखेको छ भन्ने विषयमा क्याप्टेन पवनराज जोशीसँग विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते हजुरको सम्पूर्ण युनिटलाई, thank you.
पछिल्लो समयमा सरकारले गाँजालाई लिगलाइज गर्ने पटक पटक प्रयास गरिरहेको जस्तो लाग्छ। अघिल्लो पटक पनि बजेटले केही सम्बोधन गर्ने प्रयास गरेको थियो।
हो।
यो पटक पनि औषधीय प्रयोजनको लागि गाँजाको उत्पादनलाई चाहिँ अनुमति दिने भन्ने खालको सरकारले संसदमा पेश गरेको बजेटमा उल्लेख छ। अब यो आइतबारबाट हुने संसदको बैठकले पारित गरिसकेपछि कार्यान्वयनमा आउला। अब धेरै मान्छेहरूलाई चाहिँ यो गाँजा औषधीय प्रयोजनको लागि अथवा जे जुनसुकै बहानामा पनि खुल्ला गरेर फेरि त्यो युवाहरूलाई चाहिँ बिगार्ने भयो, गजडी बनाइदिने भयो भन्ने सतहको टिप्पणीहरू गर्नुहुन्छ। सरले पनि सुन्नु नै भयो होला। तपाईँ यो क्षेत्रमा लामो समय अध्ययन गरेर, अनुसन्धान गरेर, निष्कर्ष निकालेर बस्नुभएको व्यक्तित्व हुनुहुन्छ। यो चाहिँ के हो सर, गाँजाको खास औषधीय प्रयोजन?
गाँजा अहिले आएर भन्दा पनि आजभन्दा दसौँ हजार वर्ष अगाडिदेखि गाँजालाई त्यतिखेरका व्यक्तिहरूले पनि यसलाई औषधि प्रयोजनको लागि भनेर चाहिँ मानिसहरूलाई खुवाउँदै आइरहेको चाहिँ हामीले एउटा हिस्ट्रीमा पढ्न पाउँछौँ र हिस्ट्रीमा लेखिएको पनि चिजहरू छन्। त्यसमध्येमा नेपाल पनि 8-10वटा देशमध्येमा नेपाल पनि पर्छ। र गाँजाले युवा शक्तिलाई बढाउँदा के बिगार्दैन र गाँजाले भन्दा पनि रक्सी चाहिँ आजको दिन धेरै डेन्जर छ भन्ने कुरामा प्रुभन भइसक्यो। र गाँजालाई सरकारले औषधिजन्य वस्तुको लागि जुन किसिमले अर्थमन्त्रीज्यूले जुन भन्नुभयो त्यो चाहिँ स्वागत योग्य कुरा हो। हामीले कमसेकम एक स्टेप अगाडि अब आयौँ र यसले देशको राजस्व उठाउन पनि यसले राम्रो मद्दत गर्छ। औषधिजन्य वस्तु भन्दाखेरि अब हामीले ओन्ली फर मेडिसिनमा जाने या गाँजाको माथिको जुन मारिवानालाई पनि औषधि बनाउँछ, त्यो बिना त्यो औषधि बन्दैन। त्यो मारिवाना पनि औषधिको लागि भेरी इम्पोर्टेन्ट चिज हो, हैन। र त्यो मारिवानालाई चाहिँ नदिकन बोटै मात्र औषधि बनाउने हो भने चाहिँ यो सफल हुँदैन। औषधि पनि बनाउन मारिवानै चाहिन्छ र त्यही मारिवाना हो भोलिको अरू जेनेरेसनले खायो भने त्यसमा नसा हुन्छ। तर गाँजाको नसामा चाहिँ कुलत हुँदैन, यो सधैँ तानिरहनु पर्ने चिज हुँदैन। अन्टिल एन्ड अनलेस हजुरले टोब्याकोसँग खानुभयो, गाँजासँग अरू ड्रग्स खानुभयो, अरू रक्सी खानुभयो भने चाहिँ तपाईँ कुलतमा फस्नुहुन्छ। तर ओन्ली निट गाँजा मात्र स्मोकिङ गर्ने मान्छेहरूलाई चाहिँ यसको कुलत भन्ने चिज हुँदैन, किनभने this is nicotine free हो। यो
यो सिबिडी र टिएचसी भ्यालु भन्छ होइन, भन्छौँ हामीले परम्परागत रूपमा। यो यसको चाहिँ फरक के हुन्छ? यो दुईवटा मध्ये एउटालाई मात्र खुल्ला गर्नुपर्छ भन्ने खालका विचारहरू पनि छन्।
दुई थरीको तेल हो यो हजुर, होइन। टिएचसी र सिबिडी भनेको चाहिँ एउटा चिज हजुरलाई कस्तो भन्छु भने टिएचसी भनेको टेट्राहाइड्रोक्यानोबिनल हो, होइन। टेट्राहाइड्रोक्यानाबिनोल भनेको हजुरको यो फर्स्ट स्टेज गाँजाको फुलबाट या गाँजाको फुल र पात मिक्स गरेर जुन किसिमको एउटा पाउडर बनाइन्छ र जुन किसिमको हामीले एउटा एक्सट्र्याक्ट गरेर तेल निकाल्छौँ, त्यो चाहिँ टिएचसी हो, टेट्राहाइड्रोक्यानाबिनोल हो। टेट्राहाइड्रोक्यानाबिनोल हामी डाइरेक्ट खान सक्दैनौँ, किन त्यो धेरै स्ट्रङ हुन्छ, होइन। त्यो खानको लागि चाहिँ त्यसलाई अब सिबिडी कसरी बनाउने भन्दाखेरि त्यसको सर्ट नेम चाहिँ टेट्राहाइड्रोक्यानाबिनोलको टिएचसीको छोटो नाम भनेर चाहिँ सिबिडी हो,
ओके
होइन। सिबिडीलाई चाहिँ हजुरले के गर्छ भने टेट्राहाइड्रोक्यानाबिनोल चाहिँ एउटा बोतलमा बन्यो र हजुरलाई अब हेमको कोको कोला खानु फ्याक्ट्रीले बनाउँदैछ भने टिएचसीको त्यो पाउडर या लिक्विड कति पर्सेन्टेज मिलाउँदाखेरि सिबिडी कोक बन्छ,
ओके,
त्यो चाहिँ कम्पनीको रिसर्चले गर्छ। त्यो
टिएचसी चाहिँ त्यो मूल रूप भयो, त्यसलाई चाहिँ अब सितिमिति प्रयोग गर्न पाइएन, त्यो हार्ड भयो।
मूल रूप हो, हार्ड भयो,
त्यसलाई सिबिडीमा कन्भर्ट गर्न चाहिँ हामीले केमा प्रयोग गरिरहेछौँ, के प्रयोजनको लागि र के मात्राले त्यो सिबिडी बन्छ भन्ने चाहिँ त्यो भेरिफाई गर्नु पर्यो।
के छ त्यसको पर्सेन्टेज, त्यो पर्सेन्टेज मिलाउँछ। जस्तै तपाईँले सिबिडीको कुनै चिज बेकरी खानु छ या कुनै चिज खानु छ भने अब 10 किलो बेकरीमा त्यो सिबिडी कति मिसाउने त, या पानीमा कति पर्सेन्ट, त्यसको एउटा साइन्टिस्ट हरेक फ्याक्ट्रीमा आफ्नो एउटा तपाईँको ल्याब हुन्छ, युनिट हुन्छ, होइन, उहाँहरूले त्यसलाई क्यालकुलेसन गरेर बनाउनुहुन्छ, होइन।
त्यसको निश्चित मापदण्ड छ।
जस्तै औषधिमा पनि त तपाईँको मेन औषधि त थोरै राख्ने हो, थोरै थोरै राखेर बनाउने हो नि, होइन। जस्तै प्यारासिटामोल भन्दाखेरि त त्यसमा धेरै किसिम बन्छ नि, होइन। हो त्यस्तै हो, एउटै तपाईँको टिएचसीबाट चाहिँ तपाईँको चाहिँ सिबिडी बनाउँछ, त्यसलाई कतिमा मिक्स गरेर त्यसलाई बनाउने भन्ने कुरा हो।
तपाईँहरू चाहिँ खास गरेर गाँजाको औषधीय प्रयोजनभन्दा अन्य पनि प्रयोजनहरू हुन्छन्, त्यसलाई पनि फुकुवा गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
अन्य प्रयोजन भनेको गाँजाको एउटा चिज म के भन्छ भने एउटा स्मोकिङ भयो, एउटा मेडिसिन भयो। स्मोकिङ पनि मेडिसिनमा आउँछ,
स्मोकिङ पनि मेडिसिन हो,
कुनै यस्तो बिरामी हुन्छ कि जसलाई कि हामीले गाँजाको स्मोकिङ गराउनै पर्ने हुन्छ।
त्यो अहिलेको आधुनिक चिकित्सामा पनि प्रयोग भइराखेकै विधि हो यो,
अहिलेको आधुनिक चिकित्सामा त्यो गाँजाको चाहिँ त्यो मेन मारिवानालाई प्रयोग गरेको हुन्छ। त्यो चाहिँ कस्तो खण्डमा चाहिँ हामी बिरामीलाई दिन्छौँ भन्दाखेरि जुन डक्टरले चाहिँ यो मान्छेलाई चाहिँ गाँजाको रेगुलर सेवन गर्नुपर्छ र यसलाई यो बिरामी छ भनेपछि त्यो चिठी लगेर नेपाल गभर्मेन्ट सरकारमा गृहमन्त्रीले या कसैले स्वास्थ्य मन्त्रालयमा चाहिँ उसलाई त्यो भेरिफाई गर्नुपर्छ। त्यो भेरिफाई गरेपछि नेपाल गभर्मेन्ट होस् या प्राइभेट कम्पनी हो, उसको त्यो प्रेसक्रिप्सन अनुसार चाहिँ उहाँलाई मारिवाना चाहिँ अप्रुभ के अरे एभाइलेबल गराउनुपर्छ। यो एज अ वर्ल्डको चाहिँ यो ट्रेन्ड छ, जुन ठाउँमा चाहिँ मारिवानाको खालि मेडिसिन मात्र बन्छ, होइन। जस्तै बाहिर विदेशतिर चाहिँ हजुरको के छ भने तपाईँहरूको बाहिर विदेशतिर चाहिँ मारिवाना खुल्ला छ, तपाईँले किन्न सक्नुहुन्छ। डक्टरले उसलाई मारिवानाको प्रेसक्राइब गर्यो भने मारिवाना चाहिँ उसले इजिली एभाइलेबल गर्नु पाउँछ। अब हामी कहाँ चाहिँ कसैको निकाय या कसैको सम्बन्धमा चाहिँ नपाइने चाहिँ हुन्छ हामी कहाँ चाहिँ।
अनुमति बिना नपाइने भएर। जस्तो अब अहिले सरकारले औषधीय प्रयोजनको लागि खोल्ने भनेर घोषणा गर्यो, पारित भइसकेपछि कार्यान्वयनमा जाला। एक त हामी कहाँ फेरि बजेटहरू कार्यान्वयन नहुने समस्या पनि छ, आशा गरौँ यो कार्यान्वयन पनि होस्।
हजुर हजुर
यो सँगसँगै जस्तो अहिले हाम्रो चान्चुन 60 खर्ब जतिको हाराहारीको अर्थतन्त्र भनौँ न, यो अर्थतन्त्रलाई नै काया पलट गर्ने गरी गाँजाको अर्थतन्त्रले खरबौँ डलर चाहिँ हामी आय आर्जन गर्न सक्छौँ, राष्ट्रले राजस्व लिन सक्छ भन्ने तपाईँहरूको दावा हुन्छ।
हजुर
यो चाहिँ कसरी, यो इन्टरनेसनल मार्केट कस्तो छ, हामी खेती के गर्छौँ,
हजुर। यो चाहिँ हामीले एउटा चिज के छ भने इन्टरनेसनल मार्केटमा नेपालको गाँजालाई प्रायोरिटीमै दिन्छन् र नेपालको क्वालिटीले नै यहाँको एउटा यस्तो क्लाइमेट छ, हामीसँग हर लेभलको क्लाइमेट छ।
त्यो किन क्वालिटीले
जस्तै तपाईँले क्यालिफोर्नियामा गाँजा राख्नुभयो भने त्यो 42 डिग्री टेम्परेचरको गाँजा फलेको गाँजा अथवा त्यति जुन गाँजाको जुन महत्त्व छ त्यो नहुन सक्छ, होइन, त्यसको रेट कम हुन्छ। जस्तै नेपालमा हामीसँग हजुरको डिफ्रेन्ट ल्यान्डको डिफ्रेन्ट अल्टिच्युडकोमा डिफ्रेन्ट डिफ्रेन्ट गाँजाहरू हामी रोप्छौँ, होइन। र त्यो डिफ्रेन्ट अल्टिच्युड कति अल्टिच्युडको गाँजा रोपेको हो त भनेर त्यसको त्यो अल्टिच्युडकोबाट हामीले प्राइसिङ गरेर त्यसको रेट राख्न सक्छौँ, निर्धारण गर्न सक्छौँ, होइन। र हामी कहाँ चाहिँ हाम्रो यो माटो भन्नुहोस्, भूमि भन्नुहोस्, होइन, हर अल्टिच्युडमा गाँजा फल्छ।
पहाडदेखि हिमालदेखि तराईसम्म,
पहाडदेखि तलसम्म माथिको हजुरको 9000 10,000 फिटदेखि लिएर भन्नुहोस् न तपाईँको तराईको 200 फिट फ्रम सी लेभल वा 100 फिट फ्रम सी लेभलको ल्यान्डहरू पनि छ नेपालमा, होइन। त्योसम्मको ल्यान्डमा चाहिँ हामीले गाँजा त्यसलाई रोपेर उमार्न सक्छौँ, होइन। अरूमा चाहिँ अरू देशले चाहिँ यस्तो अपर्च्युनिटी पाउँदैन, होइन।
तर ठाउँ ठाउँ अनुसारको चाहिँ गाँजाको क्वालिटीमा चाहिँ फरक पर्छ।
हाम्रो गाँजाकोमा चाहिँ एउटा चिसोपन छिरेको हुन्छ। हाम्रो गाँजा नेपालमा मोस्टली कार्तिक मङ्सिरमा काटिन्छ, मङ्सिर पुसमा काटिन्छ र त्यो गाँजामा एउटा चिसोपन फस्यो के अरे पसेको हुन्छ र त्यो चिसोपनले गर्दाखेरि चाहिँ हाम्रो यहाँको गाँजा चाहिँ संसारमा चाहिँ यसको भ्यालु अलिक बढी छ।
हामीले चाहिँ गाँजालाई तयार गरेर किसानले नै त्यो अब काटेर बेचिदिने हो कि त्योबाट केही प्रोडक्ट तयार गरेर प्रोडक्ट पनि बेच्न सक्छौँ? तपाईँहरूको कन्सेप्ट चाहिँ के हो?
होइन, हाम्रो नेपालमा चाहिँ मैले जुन मेरो हिसाबको थिङ्किङमा चाहिँ हामीले किसानको ल्यान्ड मात्र युज गर्छौँ, हामीले किसानलाई ट्रेनिङ दिन्छौँ गाँजा कसरी रोप्ने, बिउ हामी आफै दिन्छौँ, त्यसलाई मलजल गर्ने ट्रेनिङ पनि हामी आफैले दिन्छौँ र उहाँहरूले रोपेको गाँजालाई त्यसको मार्केटिङ र बजार पनि हामीले नै पुऱ्याउँछौँ। किसानको चाहिँ लिनुहुन्छ।
तपाईँले अब एउटा किताब पनि लेख्नु भएको छ होइन, गाँजा खेती धनको वर्षा भनेर।
हजुर हजुर
यो चाहिँ किसानले पनि धन कमाउने भयो, राज्यलाई पनि रेभेन्यू भयो। तर अब विडम्बना चाहिँ कस्तो छ भने हामीले संयुक्त राष्ट्रसङ्घमा चाहिँ गाँजाको पक्षमा भोट हालेर यो लागु औषध होइन है भनेर फुकुवा गऱ्यौँ 2079मा।
हजुर हजुर।
अब अहिलेसम्म यो सम्बन्धी कानुनहरू हामीले बनाएको छैनौँ। कानुन त बनाएर हामीले फाइदा लिनु पर्थ्यो होइन। केही देशहरूले यो खुल्ला भइसकेपछि, संयुक्त राष्ट्रसङ्घले खुल्ला गरिसकेपछि यसको व्यावसायिक प्रयोजन थालेर फाइदा पनि लिइसक्नुभयो, तर हामी कहाँ चाहिँ यो व्यवस्था भएन। अब यसको चाहिँ के छ प्रक्रिया?
होइन, यो अब हामीका व्यवस्था भएन भन्दा पनि अब अहिले जुन सरकारले नेपालमा गाँजालाई जुन किसिमले अहिलेको सरकारले पोजिटिभ वेमा थिङ्किङ गर्नुभएको छ नि, यसलाई देशमा चाहिँ होइन, हामीलाई फाइनेन्सियल सपोर्ट चाहिँ डेफिनेटली चाहिन्छ। हामी हरेक देशसँग एभ्री इयर पैसा मागेर हाम्रो जिन्दगी चल्दैन। हामीलाई आफ्नै देशको सोर्स अफ इन्कम के हो त होइन, त्यो चिज उहाँहरूले जुन सोचेर चाहिँ गाँजालाई उहाँहरूले अहिले पहिला फर्स्ट प्रायोरिटीमा ल्याउनु भएको छ नि, यसले डेफिनेटली हाम्रो देशको चाहिँ अर्थतन्त्रमा चाहिँ राम्रो सुधार चाहिँ ल्याउँछ र हाम्रो युवाहरूलाई पनि देशमा चाहिँ डेभलप गराउँछ।
हामीले देशभरि उत्पादन गर्ने गाँजा यदि मानौँ, अब अहिले त धेरै युवाहरू विदेश गएर पहाडका धेरै बस्तीहरू, मधेसका धेरै बस्तीहरू खाली भइसके, जमिनहरू त्यत्तिकै बाँझो बसिरहेछ। यदि त्यो बाँझो जमिनमा हामीले गाँजाको उत्पादन गऱ्यौँ, व्यावसायिक उत्पादन गऱ्यौँ भने त्यो खपत चाहिँ हुन्छ विश्व बजारमा, मार्केट छ। हामी आफैले आन्तरिक खपत त नगरौँला।
म एउटा चिज म हजुरलाई के भन्छु भने, नेपाल सरकारले म बाँचुन्जेल गाँजाको बारे मसँग जति फाइदा लिन सक्नुहुन्छ म त्यति वर्ल्ड मार्केट क्याप्चर गराइदिन्छु। मसँग वर्ल्ड मार्केट छ, म क्याप्चर गराइदिन्छु। यहाँको कुनै पनि गाँजा बिक्री भएन भनेर नेपाल सरकारले पिर गर्नु पर्दैन। मैले हिजो पनि भनेको छु, 6 खर्ब रुपियाँ दामसम्मदेखि 5 खर्ब 6 खर्बसम्म नेपाल सरकारले यसको राजस्व उठाउन सक्छ होइन। 5-6 खर्ब रुपियाँ दाम भने हाम्रो लागि ठुलो राजस्व हो,
5-6 खर्ब राजस्व गाँजाबाट उठ्छ, जबकि अहिले हामी 10 देखि 11 अर्बको टार्गेट राख्छौँ, अर्बको टार्गेट के अरे खर्बको टार्गेट राख्छौँ, त्यो पुरा नभएर सरकारको टाउको दुखाइ हुन्छ।
उठ्छ। खर्बको खर्ब
10 देखि 12 खर्ब राजस्व उठिरहेको छैन अहिले। तपाईँहरू 50-60 खर्ब भन्नुहुन्छ,
मैले होइन, मैले 5देखि 6 खर्ब, 6 खर्बको मैले भनेको 5देखि 6 खर्ब किन यसमा राजस्व निस्किन्छ भन्दा हामी वर्ल्डको अरू देशभन्दा पनि हामीले अलिकति कम ट्याक्सेस लगाउनुपर्छ र गाँजाबाट वर्ल्डमा अहिले 1 लाख भेराइटिज अफ सामानभन्दा बढी सामानको बिक्री वितरण भइरहेछ।
5 देखि 6 खर्ब।
त्यसमध्येको 20 देखि 25 हजार भेराइटी सामान म यो देशमा बनाउने यसको एउटा चाहिँ सिनेरियो बनाइदिन्छु।
त्यो चाहिँ कसरी हुन्छ? के सामानहरू, जस्तै उदाहरण दिनु पऱ्यो भने
जस्तै सामान, जस्तै तपाईँको मेडिसिन एउटा पार्ट भयो, कस्मेटिक पार्ट भयो, बेकरी आइटम भयो, लुगा भयो, जुत्तादेखि लिएर बेल्टदेखि लिएर तपाईँको कपालमा लाउने स्याम्पूदेखि लिएर एभ्रिथिङको बजारको वर्ल्डको मार्केटलाई नेपालमा म इन्भेस्ट गराउन लगाइदिन्छु। त्यति मसँग मान्छे छन् र त्यति they trust me, उनीहरूले मलाई ट्रस्ट गर्छन्। मसँग अब हामीसँगै कति दिन हिँड्यौँ, कति महिनासँगै बस्यौँ होइन, त्यो भएको हुनाले चाहिँ उहाँहरूसँग थ्रुबाट चाहिँ म वर्ल्ड मार्केटलाई चाहिँ नेपालमा इन्भेस्ट गराउने एउटा सिनेरियो बनाइदिन्छु। तर त्यो इन्भेस्ट गर्न जो मान्छे आउँछन् उनीहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ इन्भेस्टर पोलिसी चाहिँ बनाउनु पर्यो होइन। उहाँहरूले यहाँ इन्भेस्ट गर्नुहुन्छ होइन, त्यस्तो हुँदैन।
जस्तो अहिले भए जस्तो लाभांश लिएर जान नपाउने अवस्था आयो भने त
गाँजामा चाहिँ त्यो के हुँदैन भने यहाँ उहाँहरूले जुन इन्भेस्ट गर्नुहुन्छ त्यो इन्भेस्टमेन्टको चाहिँ उहाँहरूले यहाँबाट सामान लानुहुन्छ होइन, र मेटेरियल लाने भने के भने उहाँहरूले चाहिँ यहाँको चाहिँ जस्तो अब मेडिसिन बनाउनेहरूले यहाँबाट मेडिसिन बनाउनुहुन्छ, आफ्नै देशमा लानुहुन्छ, कहाँ कहाँ सप्लाई गर्ने त्यो सप्लाई गर्नुहुन्छ। कस्मेटिक बनाउनेले कस्मेटिकको बनाउँछ, ब्रेड आइटम बनाउनेहरूलाई ब्रेड आइटम बनाउँछन्, जुत्ता बनाउनेहरूले जुत्तै बनाउँछन्, चप्पल बनाउनेले चप्पलै बनाउँछ, कपडा बनाउनेले कपडै बनाउँछ। यसरी हामी हजारौँ किसिमको भेराइटिजहरूको मार्केट हामी नेपालमा ल्याएर इस्टाब्लिस गर्छौँ।
बेकरीदेखि लिएर मेडिसिन, कस्मेटिक, कपडा, जुत्ता, टोपी, बेल्ट, यो सबै चिजहरू बन्छ गाँजाबाट।
सबै चिज गाँजाबाट बन्छ।
यसको गोल बन्छ, यसको तपाईँको जराको प्रोटिन पाउडर्सहरू बन्छ। प्रोटिन पाउडर अहिले हामीले पनि बनाएर बेचिरहेका छौँ बजारमा, होइन। यो चाहिँ कस्तो भने गाँजालाई आजको दिन वर्ल्डले सुपर फुडमा यसलाई राखिएको छ। त सुपर फुड हो यो।
सुपर फुड पनि हो गाँजा,
यो तपाईँको चाहिँ जस्तै मेरो प्रोटिन पाउडर तपाईँले बिहान 8 बजे खानुभयो, तपाईँले केही पनि खानु भएन, बिहान प्रोटिन 8 बजे खानुभयो भने तपाईँलाई 2 बजीसम्म यसले भोक लाग्न दिँदैन।
त्यो गाँजाको जराबाट बन्ने प्रोटिन पाउडर।
त गाँजाबाट जराको प्रोटिन पाउडर खानुहोस् या हामीले अरू चिजबाट पनि प्रोटिन पाउडर्सहरू बनाउँछौँ, गेडाहरूबाट पनि प्रोटिन अरू मिक्स गरेर प्रोटिन पाउडर्सहरू बनाउँछौँ। जुन पाउडर हामीले बिहान 2 चम्चा पाउडर बिहान खाएर घरबाट निस्क्यौँ भने 2 बजेसम्मको लागि तपाईँको बडीमा चाहिने जति पनि मिनरल्स र इनर्जी छ त्यो चाहिँ त्यो प्रोटिन पाउडरले तपाईँको बडीमा फुलफिल गर्छ।
जस्तै एउटा नागरिकले चाहिँ राज्यले अब 5-6 खर्ब राजस्व गाँजाबाट मात्रै कलेक्ट गर्न सक्छ भने इन्डिभिजुअल खेती गर्ने किसानले चाहिँ कसरी कमाउन सक्छ, यसमा के हुन्छ?
हजुर, एउटा चिज कस्तो हुन्छ भने इन्डिभिजुअल किसानले खेती गर्न पाउँदैन। इन्डिभिजुअल, म नेपाल सरकारलाई यो चिज रिक्वेस्ट गर्छु, इन्डिभिजुअल खेती गऱ्यो भने त्यो किसानले भोलि मार्केट पाउँदैन। मार्केट नपाएपछि उहाँहरूको गाँजा त्यतिकै त्यो बाटोमै जान्छ र भोलि उहाँहरूले त्यसलाई ट्राफिकिङ गरेर बाहिर बेच्न पनि सक्नुहुन्न, किन नियम अब अलिक कडा नै हुन्छ, होइन। त्यसैले उहाँहरूले चाहिँ कुनै पनि किसानले गाँजा खेती गर्नको लागि उहाँहरूसँग को बायर छ, बायर र किसान बिच या मिडल नेपाल गभर्मेन्ट बायर र किसान बिचको एउटा एग्रिमेन्ट हुनु पर्यो। त्यो एग्रिमेन्ट गरेपछि किसानले पनि उसँग ट्रेनिङ लिन्छ, जो बायर उसको ट्रेनिङ लिन्छ, बिउ दिन्छ, मल दिन्छ, सबै चिज दिन्छ र त्यो किसानले उमारिसकेपछि उसको गाँजा किन्ने रेस्पोन्सिबिलिटी त्यो बायरको हुन्छ।
ओके, यसो व्यावसायिक सम्झौतै हुनु पर्यो यो चाहिँ।
मेरो सबभन्दा ठुलो इन्ट्रेस्ट चाहिँ के छ भने नेपालमा कुनै पनि किसानले जथाभावी गाँजा राखेर चाहिँ लगाएर नफस्नुहोस्, किन यसको भोलि वर्ल्ड मार्केट पाइँदैन, होइन। त्यहाँदेखि म सबै किसानलाई एरिया वाइज चाहिँ म उहाँहरूलाई व्यवसाय गर्ने एटमोस्फियर, म तपाईँको बायर र सबैकोलाई ग्रुप ग्रुप बनाएर चाहिँ म इन्ट्रोडक्सन गराएर चाहिँ त्योसम्म चाहिँ म ल्याइदिन्छु र उहाँहरूले बनाउनुहुन्छ, किन्नुहुन्छ। र अब उहाँहरूले अब कि हरेक तपाईँको इन्भेस्टरको आफ्नो आफ्नो बनाउने हुन्छ, कसैले क्यान्सरको मात्र औषधि बनाउला, कसैले के बनाउला, कसैले के को औषधि बनाउला, त्यो औषधि चाहिँ उहाँहरूले आफ्नो देशमा लानुहुन्छ।
यो मनोरञ्जनीय प्रायोजनको लागि चाहिँ, जस्तो खास गरेर गाँजा खानाको लागि चाहिँ
गाँजा मनोरञ्जनको लागि मात्र युज हुँदैन। गाँजा भनेको चिज यसलाई यसरी नसम्झौँ। गाँजाले चाहिँ this is medicine र दिनको 1 चम्चा या कुनै पनि गाँजाको चिज प्रयोग गर्ने मान्छेको लङ्गिभिटी लामो हुन्छ, लामो छ।
कुनै पनि चिज
कुनै पनि गाँजाको चिज खाने चिजलाई तपाईँले युज गर्नुहुन्छ भने तपाईँको लङ्गिभिटी बढाउँछ, तपाईँको शरीरमा भएको दीर्घकालीन रोगहरूलाई त्यसले 90% 95% अलमोस्ट निर्मूल नै गर्छ। र तपाईँको फ्यामिलीमा सुगर, डायबिटिक, हेरिडिटीमा तपाईँको धेरै चिजको फ्यामिलीमा एउटा रोग काटेर आइरहेछ भने तपाईँले आजदेखि खान सुरु गर्नु भने त्यो रोग तपाईँको बडीमा आउन दिँदैन यसले। यो यति स्ट्रङ चिज हो, बुझ्नुभयो नि कि यसले बडीमा आफ्नो जुन ठाउँमा यसले स्वामित्व जमाएर बडीमा बसिरहेछ भने यसले कुनै पनि बाहिरको चिजलाई तपाईँको बडीभित्र छिर्नै दिँदैन, छिर्यो भने त्यसलाई किल गरिहाल्छ कि। जस्तै तपाईँको अहिले यत्रो पेट लागिरहेछ, तपाईँले 3 महिना गाँजाको तेल खानुहोस्, तपाईँले 7 किलो घट्नुहुन्छ। एक्सर्साइज नगर्नुहोस्, तेल खानुहोस्, बेलुका सुत्नेलाई 5 ml तेल खानुहोस्, तपाईँ 3-4 महिनामा 7 किलो घट्नुहुन्छ, होइन। तपाईँलाई हार्ट एट्याकबाट बचाउँछ, होइन। तपाईँलाई नचाहिँदो बडीमा कुनै पनि किसिमको उहरू छन् भने त्यसलाई घटाउँछ, होइन।
टक्सिनहरू छ।
तपाईँलाई यसले तपाईँलाई चिन्ता फ्री बनाउँछ, तपाईँलाई टेन्सन फ्री बनाउँछ, होइन। मनोरञ्जन होइन, यसले अटोमेटिकली तपाईँलाई आनन्द दिन्छ। जस्तै मेरो एउटा 5 ml को तेल खानुहोस्, तपाईँ राति मस्त सुत्नुहुन्छ, तपाईँले राति सपना पनि देख्नुहुन्न, एकैताली बिहान उठ्नुहुन्छ। तर गाँजाले तपाईँलाई सुताएन कि यसले तपाईँलाई एक प्रकारको आनन्द दिन्छ, होइन। वाइ ऋषि मुनिले किन गाँजा खान्थे त भन्दाखेरि उनीहरूलाई मेडिटेसन गर्न सकोस्, कुनै पनि चिजले डिस्टर्ब नगरोस्, किन गाँजा एकतालि तानिसकेपछि उसको सोच्ने तरिका वान वे हुन्छ र मेडिटेसनमा उसले कन्सन्ट्रेसन गर्न सक्छ, आफूलाई मेडिटेसनभित्र उसले भुलाउन सक्छ, होइन। यसको प्रयोग गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा प्रयोग हुन्छ कि तपाईँले पढ्न सक्नुहुन्छ। जस्तै मेरो अमेरिकामा साथीहरू छन्, डक्टर पढ्दै थिए म हुँदाखेरि, अब उनीहरू गाँजा नखाइकन पढ्दैन थिए, किनभने एक रातमा 500 पेज किताब पढ्नु पर्थ्यो, गाँजा नखाइकन पढ्न सक्दैन थिए। र उनीहरूले त्यो गाँजा पनि खान्थे, उनीहरूले त्यो आफ्नो दिमागमा पनि राख्थे, बिहान उठेर जाँच पनि दिन जान्थे।
होइन। अब गाँजा चिज एउटा चिज कस्तो हुन्छ भने यसले कन्सन्ट्रेसन लेभल पनि मान्छेको बढाउँछ, मनोरञ्जन मात्र होइन, यसले कन्सन्ट्रेसन लेभल पनि मान्छेको छ, कन्सन्ट्रेसन बढाउँछ, होइन।
तपाईँ जे गरिरहनु भएको छ त्यो चिजमा एकाग्रता बढायो।
त्यस कारण मेडिकल्ली पनि यो गाँजा एकदम बेनिफिट छ, as a health wise, mentally वा जेसुकैमा तपाईँ सम्झिनुहुन्छ त्यसले तपाईँलाई राम्रो गर्छ। चाहे तपाईँ स्मोक गर्नुहोस्, चाहे तपाईँ अरू चिजबाट यसको आनन्द लिनुहोस्, होइन। र गाँजा चाहिँ आजको दिन चाहिँ म तपाईँलाई के भन्छु भने इन्टरटेनमेन्ट एउटा पार्टमा छ, तर त्यो पार्ट 10% छ भने बाँकी यसले चाहिँ मान्छेलाई चाहिँ फाइदैजनक काम गराउँछ, होइन। कोही मान्छे खानै नखाने हुन्छ, उसले खाना खान सक्छ, होइन। यसको फाइदा धेरै छन्, होइन। अब तपाईँको नकारात्मक चिजहरू पनि होला छन् यसमा, होइन। तपाईँको 100वटा राम्रो चिज छ भने 98% तपाईँको राम्रो छ भने 2% नराम्रो चिज भन्दा होइन।
2% नराम्रो पनि होला, गलत प्रयोग पनि गरिदिएला कसैले।
त्यसको इन एभरेजमा तपाईँ हेर्नुहुन्छ भने 99% गाँजा खाने मान्छेले 5 वर्ष आफ्नो आयु चाहिँ बढाउँछ मिनिमम।
जस्तो यति बेला सरकारले बजेट वक्तव्य मार्फतै सही एउटा औषधीय प्रयोजनको लागि गाँजा खुलाउने भनेर घोषणा गरिसकेपछि तपाईँ यो क्षेत्रमा लामो समयदेखि रिसर्च गरेर अध्ययन गरेर आफ्नो सबै चिज गाँजालाई दिनुभएको छ।
हजुर, डेफिनेटली, हजुर, डेफिनेटली, हजुर।
तपाईँले एक किसिमले भनौँ न अब सिङ्गो जिन्दगी नै अर्पित गर्नुभयो यसमा। तपाईँले सरकारलाई दिने सुझावहरू पोइन्टेड गरेर कम्तीमा यो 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 काम चाहिँ सरकारले गरिदिइहाल्यो भने हामी यसरी गर्न सक्छौँ भनेर भन्नु पर्यो भने
त्यो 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 पोइन्ट दिनको लागि चाहिँ मैले त्यो समय अहिले आइसकेको छैन। म पनि अब नेपाल सरकारसँग अलिकति नेगोसिएसन पोइन्टमै छु र मैले पनि यत्रो गाँजा व्यवसायको एउटा सिङ्गो एउटा के अरे भार बोकेर हिँडेको छु। मेरो इन्ट्रेस्ट भनेको गाँजा व्यापारीले पनि फाइदा पाउनुपर्छ, गाँजा उत्पादन गर्ने किसानले पनि फाइदा पाउनुपर्छ।
उत्पादकले पनि पाउनु पर्यो।
हाम्रो देशबाट बाहिर मजबुरीका साथ दुःखले गएको मान्छेहरूलाई यहाँ काम दिनुपर्छ।
त्यो गाँजा खेती गरेर सम्भव छ? हाम्रो त आधा देश त बाहिरै छ अहिले।
त्यो गाँजाको लिगलाइजेसन सरकारले राम्रो तरिकाले गर्न सक्ने र गर्नुहुन्छ, सरकारले गर्न सक्छन् भने हाम्रो मैले चाहिँ भनेको 25 देखि 30 लाख जनतालाई चाहिँ हामी यहाँ इम्प्लोइमेन्ट दिन सक्छौँ।
तपाईँहरू गाँजाबाट सम्भव छ भन्नुहुन्छ
मैले ल्यान्डहरू सबैको चाहिँ रिसर्च गरिसकेको छु, कति पर्सेन्ट ल्यान्डमा कति चिज रोप्ने, कति पर्सेन्ट ल्यान्डमा कति रोप्ने, त्यो सबै हजुरले यसमा पढ्न सक्नुहुन्छ। हामी 25 देखि 30 लाख मान्छे त हामी 3 वर्षभित्र नेपाल ल्याइहाल्छौँ नि।
3 वर्षभित्रमा। यो त हाम्रो नेताहरूले चुनावमा गर्ने चुनावी भाषण जस्तो हामी चाहिँ सबै देशमै गर्छौँ भनेर
होइन सर, एउटा चिज के भने म जोक गर्दिनँ, मलाई काम गर्न दिनुहोस्, म तपाईँलाई काम गरेर देखाइदिन्छु। म नेपाल सरकारले हेर्नुहुन्छ।
त्यो काम गर्ने वातावरण चाहिँ के के भयो भने तपाईँलाई काम गर्ने वातावरण हुन सक्छ?
एउटा चिज हाम्रो सबभन्दा ठुलो इम्पोर्टेन्ट चिजहरू हुने के भने हाम्रो इन्भेस्टरहरूले यहाँ पैसा सजिलो तरिकाले ल्याउन सक्नु पर्यो। उहाँको ब्याङ्कमा हालिदिएपछि यहाँ राष्ट्र ब्याङ्कदेखि लिएर सबै चिज इन्क्वायरी हुनु भएन र उनीहरूले जुन चिजकोमा यहाँ इन्भेस्ट गर्छ त्यो इन्भेस्ट गरेर उनीहरूले तयार पारेको सामान नेपालको कस्टममा ट्याक्स तिरेर या बाटोबाट लाने हो भने नेपालको एउटै राजमा एउटै भन्सारबाट ट्याक्स तिरेर त्यो लान सजिलोसँग पाउनु पर्यो। र नेपाल सरकारबाट यहाँबाट जुन टाँचा मारेर गएको सामान इन्डियन सरकारले त्यसलाई बाटोमा फेरि सिल्ड गर्नु भएन, त्यसलाई समातेर फेरि अन्य चिज गर्नु भएन। त्यो दुईटाको बिचको जुन दूरी छ त्यो चाहिँ नेपाल र इन्डियाको त्यो सामान, हाम्रो सामान यहाँबाट कलकत्ता जाला, कलकत्ताबाट तपाईँको अमेरिका जाला, युरोप जाला, जहाँसुकै जाला होइन, त्यो सामानको बिचको जुन त्यो अन रोड जुनमा जान्छ नि त्यसमा चाहिँ इन्डियन सरकारको इन्डियन पुलिसहरूको हेरेसमेन्ट हुनु भएन होइन। मेन सबभन्दा ठुलो चिज चाहिँ
यो जस्तो तपाईँहरूले अहिले प्रोडक्ट पनि दिइरहनु भएको छैन गाँजाको, जस्तो यो हिमालयन हेम्प ओइल लगायतका के प्रोडक्टहरू।
मैले चाहिँ दावा हेम्प ओइल भन्छु, म हिमालयन हेम्प ओइलमा होइन, म दावामा छु। मेरो कम्पनी हाम्रो लोगोहरू चाहिँ हामी सबै दावा भनेर गर्छौँ होइन। यसको कम्पनी चाहिँ तपाईँको कम्प्लिट सप्लायर चाहिँ हाम्रो कम्पनी हो, त्यसको सिस्टर कन्सर्न हो यो चाहिँ होइन।
ओके, यो चाहिँ त्यो लगायत तपाईँहरूको के के छ अहिले प्रोडक्टहरू चाहिँ गाँजाको? जुन
मसँग गाँजाको प्रडक्ट म सबभन्दा धेरै म कस्मेटिकको सामान उत्पादन गर्छु, तर अहिले हाम्रो कस्मेटिकको सामानको अर्डर अलिकति कम छ र प्लस म 60-65 भेराइटिज अफ कस्मेटिक सामानहरू युज गर्छु, बनाउँछु र प्लस म बिरामीहरूलाई, डायबिटिजहरू, क्यान्सर पेसेन्टहरूलाई औषधि बनाएर दिन्छु।
यो डाबा हेम्प ओइल चाहिँ अलि यो के लग्जरी प्रोडक्ट हो तपाईँहरूको?
लग्जरी होइन, दावा हेम्प ओइल भने वर्ल्डमा यो हेम्प ओइललाई हामीले धेरै ठाउँमा टेस्टेड गरिसक्यौँ। यो वर्ल्डमा वान अफ the best तेल हो, यो ह्यान्डमेड तेल हो, ह्यान्डमेड तेल हो।
ह्यान्डमेड।
मेरो सबै चिज ह्यान्डमेड नै हुन्छ, हामीले कुनै मसिन युज गर्दैनौँ। त्यस कारण यसमा चाहिँ मैले हजुरलाई के भन्छु भने यसमा 0 THC छ, टेट्राहाइड्रोक्यानाबिनल भनेको एउटा ठुलो लागु पदार्थ, लागु चिज हो त्यो, त्यसमा नसा बढी हुन्छ। त्यो तेलमा त्यो नसा नहोस् भनेर चाहिँ हामीले चाहिँ यसलाई ह्यान्डमेड बनाएर यसलाई टिएचसी लेभल चाहिँ घटाएको। यसमा कुनै हिटिङ प्रोसेस हुँदैन, यो सबै हातले जति पेल्दाखेरि यसको मेहनत पर्छ र त्यतिखेरको जुन त्यसमा हिट आउँछ त्यति नै मात्र हो, होइन? हातले त्यति हिट गर्दैन। मेसिनले पेल्नेमा चाहिँ हिट त्यसले अब्जर्भ धेरै गर्छ, मेसिनले आफै चलेर हिट अब्जर्भ गर्छ।
अटोमेटिकै त्यो भइहाल्छ स्वाभाविक।
हिट अब्जर्भ गरिसकेपछि हाम्रो तेलको टिएचसी लेभल हाई हुन्छ। जुन टिएचसी लेभल हाई भयो भने त्यो लेभलको चिजहरू, होइन, त्यसमा कति मिनरल्सहरू त्यो हिटले गर्दा मर्छ, त्यो चिजहरू खायो भने चाहिँ बेफाइदा गर्दैन। गर्नुपर्ने काम 100% छ भने तपाईँलाई 15% 20% मात्र काम गर्छ, होइन? जस्तै मेरो तेल खानुहोस्, 100% त्यसले काम गर्ने चिज 100% काम गर्छ।
यसले चाहिँ के के चिजको लागि फाइदा गर्छ यो हेम्प ओइलले चाहिँ?
हेम्प ओइल चाहिँ यसको गेडाको चाहिँ दुईवटा सबभन्दा ठुलो महत्त्व चिज हो। एउटा चाहिँ यसको मारिवानाको माथिको फुल र यसको सिड, होइन? तपाईँले मारिवाना फुललाई पनि त्यसबाट तपाईँले त्यसलाई कम्प्रेस गरेर तपाईँले त्यसलाई तेल त्यहाँबाट निकाल्न सक्नुभयो भने त्यो तेलबाट पनि तपाईँले यसमा मिक्स गरेर क्यान्सर औषधिहरू बनाउन सक्नुहुन्छ। र तपाईँले कुनै पनि मेडिसिन बनाउनलाई एउटा कुरा म नेपाल सरकारलाई के भन्छु भने, जस्तै उहाँहरू मेडिसिनको लागि चाहिँ जुन अहिले जाने भनेर उहाँहरूले जुन भन्नुभएको छ नि, बिना मारिवानाको चाहिँ सबै चिजमा ओइल, त्यो मारिवाना बिना कुनै पनि मेडिसिन बन्दैन, होइन? अब नेपाल सरकारलाई मैले त्यही भनेको छु, कस्तो किसिमको गाँजा रोप्ने त, होइन त? उहाँहरू अहिले मेडिसिन वाइजमा जाने भन्नुभएको छ, मेडिसिनमा पनि मारिवाना चाहिन्छ। जस्तो त्यो कुनै पनि औषधिमा त्यो बिना बन्दैन, होइन?
मारिवाना बिना चाहिँ बनेन।
जब तपाईँले हेम्पको औषधि भन्नुहुन्छ तपाईँ त्यो बिना बन्दैन। जस्तै पातबाट तपाईँको चियापत्ती बन्छ, पातबाट त्यसको उसबाट त्यसलाई कुटेर पिनेर लेदोहरू बनाउन सक्नुहुन्छ। पातबाट धेरै चिजहरू बन्छ, अरू किसिमको मेडिसिन बन्छ, प्रोटिन पाउडर मिक्स हुन्छ, धेरै बन्छ पातबाट। डाँठबाट पनि धेरै चिज बन्छ, होइन? जब कुरा आउँछ कि सिरियस बिरामीलाई खुवाउनु पर्यो, कुनै पनि बिरामीलाई खुवाउनु पर्यो भने त्यसमा चाहिँ हजुरको मारिवाना बिना चाहिँ त्यो बन्दैन, होइन? त्यो चिजलाई चाहिँ नेपाल सरकारले चाहिँ कसरी सम्बोधन गर्छ त, त्यो चिजमा पनि हामी उ छौँ। र पुरानै नेपालको वैद्यले बनाए जस्तो औषधि बनाउने हो भने पेट दुखेको र टाउको दुखेको, झाडा पखाला लागेको औषधि बनाउनु भने त्यसको वर्ल्ड मार्केट छैन, होइन? त्यो आजकल धेरै कमन विषय, एलोप्याथीले त्यसलाई धेरै मार्केटमाथि लगिसक्यो, होइन? र हामीले बनाउने भनेको आजको दिन वर्ल्डमा यो मोडर्नाइज तरिकाले हेम्पको जुन मेडिसिन बन्छ र त्यही मेडिसिन बनाएर चाहिँ बाहिरको विदेशीहरूलाई यहाँ इन्भेस्ट गराएर यसलाई एक्सपोर्ट गर्ने हो। किन हामीसँग मेडिसिन बनाउनु त हामीसँग आइडिया छैन र त्यति धेरै भेराइटिज अफ मेडिसिन हामी बनाउनु पनि सक्दैनौँ, होइन? त्यही भएको हुनाले चाहिँ नेपाल सरकारले पनि यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ त्यो चाहिँ म हेर्दैछु कि।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, सरकारवाला निकायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ यहाँको?
हजुर। अब एउटा चिज हामी सबै नेपाली युनाइटेड हुनुपर्छ र यसलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटीमा देशले यसलाई उत्पादन गर्न चाहिँ सहुलियत दिनु पर्यो, र हामीले एउटा ठुलो इकोनोमिक ग्रोथ पनि गर्छौँ। र सबैजना मानिसहरूलाई म एउटा चिज के भन्छु भने तपाईँहरूले मेरो यत्रो इन्टरभ्यू हेरिदिइरहनु भएको छ, त्यसको लागि म thank you very much. र तपाईँहरूले दिनको एक चम्चा भए पनि गाँजाको तेल खानुहोस्, तपाईँहरूको लङ्गिभिटी 5 वर्ष बढ्छ। आजको दिनबाट सुरु गर्नुहोस्, don't stop. गाँजाको तेल खान कहिले पनि स्टप नगर्नुहोस्, यसले तपाईँहरूलाई बडीमा कुनै पनि किसिमको रियाक्सन गर्दैन। हस्, thank you so much. मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मेरो नम्बर 9851026782। Thank you.